सुनुवार सेवा समाज सङ्घीय समितिको 36औं वार्षिक उत्सव काठमाडौँको कोटेश्वर स्थित आफ्नै केन्द्रीय कार्यालय भवनमा सुनुवार सेवा समाज सङ्घीय समितिका अध्यक्ष अमृत सुनुवारको सभापतित्वमा संस्कृति तथा पर्यटन उड्डयन मन्त्री हितमान तामाङको प्रमुख अतिथिमा 36औं स्थापना दिवस भव्य रूपमा सम्पन्न भएको छ। उक्त कार्यक्रममा संविधान सभा सदस्य यज्ञराज सुनुवार, नेपाल सरकारका उपसचिव अमरदीप सुनुवार तथा विभिन्न जात जातिका पदाधिकारीहरूको उपस्थितिमा कार्यक्रम भएको हो। रामेछाप, ओखलढुङ्गा, सिन्धुली, दोलखा जिल्लाहरूमा अलि बढी सङ्ख्यामा रहेका सुनुवार जातिहरू विभिन्न जिल्लामा छरिएर रहेको तर समग्रमा देशको जनसङ्ख्याको आधारमा अल्पसङ्ख्यक जातिको रूपमा रहेको पनि कार्यक्रममा बताइएको थियो। प्रमुख अतिथि मन्त्री तामाङले वर्तमान संविधानले सबै जात जातिका अधिकार सुनिश्चित गरेको तर पूर्ण नभएको कार्यक्रममा राखेका थिए।
संविधान बनाउनु अगावै हामी आदिवासी जनजातिहरू जो पहिचानका पक्षमा थियौँ, सबैको बीचमा एकता हुन सकेको यदि थियो भने हाम्रो संविधान योभन्दा अब्बल र गुणात्मक रूपमा भिन्न खालको हुन सक्थ्यो। यद्यपि पनि हामीले जुन संविधान प्राप्त गरेका छौँ, यो संविधान विगतको कुनै पनि संविधानहरूसँग तुलना गर्न मिल्दैन। धेरै अग्रगामी र धेरै क्रान्तिकारी संविधान हो यो।
सुनुवार सेवा समाजका संस्थापक सदस्य समेत रहेका प्रेम बहादुर सुनुवार हावालीले जुन उद्देश्यले यस संस्थाको स्थापना गरेका थियौँ, पछिल्लो समयमा प्रगति भए पनि सोचे जस्तो उन्नति गर्न नसकेको बताएका छन्। त्यसै गरी संविधान सभा सदस्य यज्ञराज सुनुवारले गफ भन्दा काम गर्ने बेला हो, त्यसकारण अरू धेरै कुरा नभनिकन 36औं स्थापना दिवसको सफलताको शुभकामना दिएका छन्। कार्यक्रमको सभापति समेत रहेका सुनुवार सेवा समाज सङ्घीय समितिका अध्यक्ष अमृत बहादुर सुनुवारले कार्यक्रमलाई सम्बोधन गर्दै विगतदेखि अहिलेसम्म यस अवस्थामा संस्थालाई ल्याइ पुर्याउने अग्रजहरूलाई सम्झँदै धन्यवाद दिँदै कार्यक्रम सफल बनाउन आएका प्रतिनिधिहरूलाई धन्यवाद दिएर खुल्ला सत्र समापन गरेका छन्। त्यसैगरी बन्द सत्र गरेर 36औं साधारण सभा सम्पन्न गरिएको अध्यक्षले कार्यक्रम समापनपछि बताएका छन्।